अब चैते दसैँ आयो, के गर्ने? कोही सुँगुर खाने, कोही राँगा खाने, नाना खाने, कोही अब यी यस्तै छ। के भन्दाखेरि कोही कुखुरा, कोही कुखुरो, कोही यहाँनिर सुँगुर। हाम्रो लागि भइहाल्यो। अब सुँगुर नखानेलाई कुखुरा। चैते दसैँ अब यस्तै हो। ट्याक ट्याक काट्नु पर्यो। यो चाहिँ कुखुरा काट्ने अचानो, यो सुँगुर काट्ने, यो कुखुरा र राँगा। ए हातै सिधा के मेरो फेरि होइन, टक टक कहाँ पुग्यो। हाम्रो सुँगुर कटाइ हुँदैछ, सुँगुरको लागि यहाँनिर। ए चोयामा उन्ने चलन बडो गाह्रो छ हौ, चोया पनि। पारिसकियो। यस्तै हो, दामी छ नि होइन, कटाइ ठिक छ यो। कोही त ठुल्ठुलो भयो क्या हौ, ठुल्ठुलो भएछ। आइपुग्नु भयो। अनि यहाँ कुखुराको पनि तलतिर पाक्ने भयो, यता सुँगुर पनि पाक्ने भयो। उछिटेर त पस्दैन, सुँगुरको उछिटेर त पस्ला है। वाह धुवा निस्क्यो, बाफ्रे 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 बाफ्रे, आमामामामामामा। डल्लै पनि परेछ। खै कहाँनिर डल्लै? ए घाँटी चाहिँ पछि काटौँ भनेर राखेको थिएँ,
घाँटी पनि होइन, एउटा घाँटी पनि पो रहेछ, अर्को एउटा त्यो पनि पो सानो।
काट्नुपर्ने बाँकी।
अब होस् त्यस्तै।
त्यस्तै हुन्छ। अब मसला पिस्ने काम चाहिँ जहिले पनि मेरो मात्रै हुन्छ होइन, पकाउने काम तिम्रो है। मसला जिरा पिस्नु यति गाह्रो हुन्छ होइन। आमा लसुन हाल्नु पऱ्यो फेरि, लसुन। अनि यहाँनिर के भन्छ यो अदुवा, कति साह्रो हो। मलाई चाहिँ मासु, मैले मासु पकाएको त्यो राम्रो हुँदैन, त्यही भएर होला होइन, मन पर्दैन मैले पकाएको।
मन त पर्छ, नुन कम लाउनुहुन्छ क्या।
नुन त कम त लगाउने हो।
सबै थोक ठिक हुन्छ, नुन कम हुन्छ जहिले।
ए मसला पुग्छ यतिले। लगाई लगाई पानी लगाई औ तातो। यो के गर्ने गाह्रो छ यो।
खाना त मैले बसाइसकेँ हामीलाई त।
पाक्नु लाग्यो अब।
लाग्यो नि।
ओहो भेराइटी त अनि खालि मासु पकाएको पकाएको गर्छौ त तिमी त, हँ? मासु कुकिङ हो तिमी?
महिनामा एकचोटि मासु ल्याएछ।
महिनामा एकचोटि अरे मासु, पैसा तिर्दा चाहिँ अनि कति खापै खाप हुन्छ त।
अनि के जहिले मासु कुकिङ मासु कुकिङ भनेको त।
अनि कहिलेकाहीँ त साग कुकिङ पनि गरिरहेको छु भन न।
साग त कहिलेकाहीँ होइन, जहिले डेली।
दिल्ली। यो चाहिँ के हो? यो
पोर्क।
पोर्क के हो नेपालीमा?
सुँगुरको मासु नेपालीमा।
ए चिकन चाहिँ पाकिसक्यो उता।
पाकिसक्यो।
ल सरहरूलाई दिने अब।
त्यसपछि हामी झुरुम झुरुम खाउँला है। उता टोलीहरू कुन कुन खान्छन्?
यही हो।
यही हो। ए ल भइगयो त्यसो भए।
त्यो त पुगेको। 2 केजी राख त भन्दै थिएँ मैले, राख्नुपर्ने रहेछ।
ए
के थाहा छ,
त्यही भएर त तिमी मासु थोरै ल्याऊ,
थोरै त ल्याउने हो त अनि
एक धार नि थोरै भनेको।
तिर्ने बेला चाहिँ नि
अनि महिनामा एकचोटि ल्याउनु, एक धार्नी खानु परेन। ल ल अब साग पकाउने, फेरि त्यो तताउने, सुँगुरले छुन्छ है त्यहाँ।
मसला पारेकै छैन नि, मसला त भर्खर हाल्दैछु।
ए ल ल ल, साग पनि तयारी भयो। अब चिकन टोलीलाई चाहिँ तयारी भयो।
भयो।
ल है चिकन टोलीलाई आमा मासु कति धेरै धेरै, ओहो बस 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 बस, ठुल्ठुलो पिसहरू पनि नकाटिएको पिस पनि रह्यो होइन त्यहाँ, कि कसो हो?
तपाईँ पनि त बस्ने होला नि।
तिनीहरूले म अब
नुन त चाकिन भइरहोस्, मलाई हुन्छ उनलाई त।
तर चाहिँ यो सुँगुर टोली ल ठिकै ठिकै फाल्छन् फेरि। ल सुँगुर टोली या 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 या। अब त अहिले अरू टोली धेरै छन्, अझै 6 जना बाँकी रहन्छ। साग पस्किँदै अब खाना खाने बेला भयो, बत्ती पनि गयो। बत्ती पनि के पिलिक्क आउने पिलिक्क जाने, के हुन्छ कोनि थाहा छैन।
यसमा त नुन त हालिनँ होला। बस्नु
नुन बिना भन्ने, नुन बिना खान त अब आफै बा। यसमा खाने पनि रहेछन् है। खाना पस्काउन सुरु भयो। 1 2 3 4 5 6 7 जना अहिले खाने। बाफरे, अझै हामी बाँकी छौँ पछाडि सुँगुरै सुँगुर खाने। अहिले चाहिँ 2 जना हुनुहुँदो रहेछ अहिलेको टिममा। ल त ल, यति हो अहिलेको टोलीलाई। ल ल बोल। हो ल बत्ती आयो, छिटो छिटो खाना खानु पऱ्यो, छिटो। बत्ती आयो फेरि गइहाल्छ, गाह्रो छ, खाइहाल्नु है खाना। ल ल फटाफटी फटाफटी फटाफटी। आमामा ओसारेको ओसारेकै ओसारेको ओसारेको त आमामामामा 1 घन्टै लाग्ने भयो।
छैन छैन, ऊ हाम्रो गरेको
ए फुलपातीमा चाहिँ आज यस्तै भयो होइन। ल ठिक छ। फुलपाती ए खसी काट्ने कुरो। ओहो कहाँ
आज कति धार्नीको चाहिँ कालो खसी काटियो अरे?
आज 40 धार्ने हो आज त, कति ठुलो कति ठुलो 40 धार्नीको, 40 धार्नीको काटियो। ए भोलि 13 धार्नीको खसी। हो ल फेरि अर्को टोली सुरु भयो।
आयो त।
खै बोलाएको 1 2 3 4 जना, 4 जना टोली फुलपाती। ल दसैँ, चैते दसैँमा अब यस्तो भयङ्कर बन्दैछ। ल ल ल ल पस्काउ दाल पस्काउ। तिमी खाने भान्सेले कुकम्यानले? ओहो यस्तो गरेर खानु होइन। के के पुगेन, के के पुगेन? यो त सुँगुर ठुलो नि, 40 धानीको सुँगुरै यो त 40 धानी भएको
अनि आफूले पकाएको पुगिहाल्छ नि।
हो र। ए मलाई म त बिहान खाएकोले अहिलेसम्म पुगेछ।
त्यसो भयो।
खाऊ खाऊ।
खोर्सानी खानु।
खोर्सानी, अब खोर्सानी नै खाने। आमामा सुकेको खोर्सानी त्यही पनि।
अर्को बारे त औषधि भनेर खाएको,
खोकीको औषधि,
ग्यास्ट्रिकको होइन।
ग्यास्ट्रिक।
अब डढाएर खानु
ए हो र, ए किन नडराएको?
मिल्दैन नि त।
साग मिठो कि मासु मिठो छ?
उस्तै उस्तै हो, हेल्दी त साग हो नि।
ए हो, किन खाएको त मासु? बेला बेला मासु पनि त खानुपर्छ नि, आवश्यक पर्छ नि। अम्लो चाहिँ यस्तै हुँदो रहेछ तिम्रो त नि,
अनि सबै अट्दैन नि त उसमा मुखमा।
किन नअट्नु, यस्तै गर्छ। यस्तै नि हाम्रो त जान्छ त,
कसरी पठाउनु हो क्या,
यस्तै जान्छ। ए
सजिलो।
के कसो
यसो भए यो सबै किन भन्नु,
यस्तै हो नि, यस्तै नि, किन घचार्नै पर्दैन, सट्ट गइहाल्छ नि। खै मासु खाने आमा, छाला त नि दामी, त्यसको चाहिँ टुइँ गर्दछ।
छाला भएको
म त अस्ति के भयो भन्छु नि। खोर्सानी नि के हो, स्वाद लिली खाएको कि ए त्यो कुहिएको अचार के खानु, पाचन क्रियालाई कुहिएको अचारले
यो कुवाको हो त नि,
कुहिएको त नि
आफूले मन नपरेपछि आफूले सक्दैन नि,
नसके नि, झ्याप
वाक्क हुन्छ नि त अनि धेरै पछि खानु चाहिँ।
झ्याप्प खाइदेऊ न।
हजुर।
ल के भन्न चाहन्छौ?
अब के भन्नु चाहनु र, अब मेरो केही छैन त्यस्तो।
के छैन, यति मिठो मासु खाछौ।
मासु पाल्नेलाई धेरै धेरै धन्यवाद, ल्याउनेलाई पनि धन्यवाद,
ए पैसा चाहिँ कसले तिर्ने अब?
अनि म पकाउनेलाई झन् धेरै धन्यवाद।
पैसा चाहिँ कसले तिर्ने अब यो?
पैसा
1000 चाहिँ ऱ्याप्पै उनीहरूले त अघि दिइसक्यो,
उठिसक्यो त्यतिपछि
त्यही भएर म त नखाएको, पैसा पनि छैन, त्यतै त हुन्छ त नि।
यो रातो पाइने
यतिको त अझ खानु लायकको भयो।
यो चाहिँ।